नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अन्जिल मणिसिंह महर्जन। उहाँ न्युरोलोजिस्ट हुनुहुन्छ। न्युरो अस्पताल बाँसबारीमा उहाँ कार्यरत हुनुहुन्छ। अर्थात् स्नायु रोग विशेषज्ञ भनेर पनि बुझ्दा हुन्छ। मूलत न्युरोलोजिस्टलाई नेपालीमा स्नायु रोग विशेषज्ञ भनेर बुझिन्छ। उहाँसँग आज म नेपाली समाजमा केही भ्रम, केही तथ्यगत कुराहरू छन्। त यो स्नायु रोग अर्थात् न्युरोसँग सम्बन्धित रोग हो कि, कसरी हुन्छ, यसको निदान कसरी गर्न सकिन्छ, हुनबाट बच्ने उपाय के हो, भइसकेपछि के गर्ने? ठुलो सङ्ख्याका मानिसहरू अपाङ्ग न्युरोसँग सम्बन्धित कारणले पीडाको जीवन व्यतीत गर्न बाध्य छन्। त त्यो जनशक्ति भनेको घर, परिवार, समाजका लागि पनि अत्यन्त दुःखद हुन्छ र स्वयं उसले आफ्नो जिन्दगी नारकीय जिन्दगी भयो मेरो भनेर ऊ चिन्तित हुन्छ, अर्को पीडामा ऊ प्रवेश गर्छ। त्यसकारण स्वस्थ जीवन हर कोही नागरिकको तृष्णा हो। त म आज डाक्टर अन्जिल मणिसिंह महर्जनसँग यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
हस्, नमस्कार। यो प्रोग्राममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
बहुत खुसी लाग्यो, म तपाईँसँग पहिलोपटक संवाद गर्दैछु।
हस्, thank you very much.
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने मूलत न्युरोलोजी भन्छ नि होइन, यो न्युरो र यसको यो न्युरोसँग सम्बन्धित समस्या भनेको न्युरोलोजी भनेको के हो सुन्नु त?
हस्, thank you. हजुर हजुर। न्युरोलोजी भन्नाले विशेषज्ञ त हाम्रो ब्रेन, मस्तिष्क भयो र ब्रेनसँग जोडिएको हाम्रो यो पछाडिको ढाड मेरुदण्डभित्र हुने नसा स्पाइनल कर्ड भन्छौँ र स्पाइनल कर्डबाट मसिनो नसाहरू बाहिर हात खुट्टामा आउँछन् र समस्तगत भन्नुपर्दाखेरि यो ब्रेन, स्पाइनल कर्ड र पेरिफेरल नर्भ्स भन्छ। यो सबै नसाहरू जुन हाम्रो टाउकोदेखि खुट्टासम्म कनेक्टेड हुन्छ, जुनमा चाहिँ हाम्रो यो बिजुलीको करेन्टहरूबाट सबै कुरा हाम्रो जोडिएको हुन्छ, त्यो सबै समस्याहरूलाई चाहिँ हामी त्योसँगलाई चाहिँ हुने कुनै रोगलाई चाहिँ हामी न्युरोलोजिकल डिसअर्डर अथवा न्युरोलोजिकल डिजिज भन्छौँ।
त्यो के कारणले त्यो हुन्छ? जस्तो न्युरोसँग सम्बन्धित समस्या, जस्तो कैयौँ मानिस मेरो त नसा च्यापिएर म बर्बाद भएँ भन्दै हिँडिरहेको हुन्छ।
हजुर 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 हजुर
कोही एकदम यस्तो पाराले क्या आधा शरीर चल्ने आधा नचल्ने, खुट्टो चल्ने हात नचल्ने, कोही को जिब्रो नचल्ने, मतलब एकदम लरबराएर बोल्ने, यस्तो ढङ्गले मानिस हिँडेको यत्रतत्र देखिन्छ।
हजुर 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 दिन्छ।
पाको मानिस पनि देखिन्छ, एकदम कम उमेरका, मैले त कोही कोही त टिनेजरहरू पनि देखेको छु कि।
हजुर, डेफिनेटली। हजुर।
मूलत यो के कारणले यो न्युरोसँग सम्बन्धित समस्या आउँछ?
अब ब्रेनको धेरैवटा रोगहरू हुन्छन् होइन। ब्रेनमा अब कहिलेकाहीँ दिमागमा जाने रगतको नली अवरोध भएको कारणले हुने एउटा स्ट्रोक भन्छ, त्यो एउटा रोग भयो। ब्रेनसँगै ब्रेन हेमरेज अथवा इस्केमिक स्ट्रोक अथवा मस्तिष्कघात अथवा ब्रेन एट्याक भन्छ, त्यो एउटा रोग भयो।
ह्यामरेज भन्छ होइन, ब्रेन ह्यामरेज समेत।
र अरू विभिन्न खालका अब दिमागमा जाने रगत, दिमागको जुन हाम्रो स्नायु प्रणाली हुन्छ, स्नायु प्रणालीलाई चाहिँ हाम्रो जसरी तारमा चाहिँ एउटा करेन्ट जाने तार कप्पर वायर हुन्छ र बाहिर इन्सुलेटर हुन्छ, त्यस्तो खिइने रोग हाम्रो पनि त्यो इन्सुलेसन हुन्छ, त्यो खिइने रोग भन्छौँ एउटा, त्यसलाई चाहिँ मल्टिपल स्क्लेरोसिस भन्ने रोगहरू छन्। त्यसपछि आएर टाउको दुख्ने समस्या, माइग्रेनको रोगहरू हुन्छन्। कतिवटा जन्मघात दिमागलाई असर गर्ने रोगहरू हुन्छन्। त्यसैले स्पाइनल कर्ड र घाँटीमा ढाडमा तपाईँले भन्नुभयो नसा च्यापिने रोग, जस्तै हाम्रो घाँटीमा ढाडमा चाहिँ मोटो मोटो हड्डीहरू हुन्छन्, त्यो हड्डीको बिचमा कुरकुरे सानो हड्डीहरू हुन्छन् र कुरकुरे हड्डी चाहिँ पछाडि गएर चिप्लिएर चाहिँ र नसाहरूलाई च्याप्दाखेरि हुने चाहिँ ढाडमा नसा च्यापिने, घाँटीमा नसा च्यापिने, त्यसले गर्दा प्यारालाइसिस हुने, दुखाइ हुने रोगहरू हुन्छन्। र
त्यो मानिसको बसाइ आफ्नै कारणले त्यो नसा च्यापिने हो कि अथवा अरू पनि केही कारण,
यो एउटा मेन चाहिँ अलिकति हेर्दाखेरि चाहिँ हाम्रो जुन अलिकति यो डेस्कमा बसेर गर्ने पढाइ लेखाइ र काम, जस्तै बस्दाखेरि चाहिँ हाम्रो अफिसियल, एक्ज्याक्टली अफिसियल गर्ने काममा चाहिँ हाम्रो बसाइ अलिकति अथवा धेरै मोबाइल प्रयोग गर्दा धेरै निहुरिने है, र बस्दाखेरि यो ब्याकमा सपोर्ट नलिकन चाहिँ निहुरेर बढी काम गर्दाखेरि चाहिँ ब्याकमा एउटा प्रेसर हुने, निहुरिँदाखेरि घाँटीमा प्रेसर हुने होइन, त्यो कारणले पनि एउटा चाहिँ घाँटीमा ढाडमा नसा च्यापिने भयो।
मतलब अफिसियल गर्ने कामकाजहरू त्यतिमा हो।
र सँगसँगै कुनै गह्रौँको कुराहरू अचानक उचाल्दाखेरि, यताबाट उता लाँदाखेरि अचाल्दाखेरि पोस्चर नमिलिकन उचाल्दाखेरि ढाडमा नसा च्यापिने, घाँटीमा नसा च्यापिने रोगहरू चाहिँ देखिन्छ। त्यसले गर्दा पनि दुखाइ र प्यारालाइसिसहरू गर्न सक्छ।
त भनेपछि त्यो ठुलो सामानहरू उचाल्दा अलिक ख्याल गर्नु पर्यो।
हजुर, ख्याल गर्नु पर्यो।
अफिसियल कामकाज गर्छन् जो 8-9 घन्टा एक ठाउँमा बसिरहनु पर्ने कामकाजी मानिस हुन्छन्, तिनले बस्दाखेरि कि अलिक पछाडि यसरी अडिएर यसरी अडिएर बस्ने,
हजुर हजुर हजुर, अलि पछाडि हजुर, जुन चाहिँ हाम्रो चेयरको ब्याक रेस्ट दिएको हुन्छ त्यो रेस्टमा बस्नु पर्यो। अझ एर्गोनोमिक चेयर भन्छौँ, जुनमा चाहिँ रेस्ट बढी हुन्छ, अझ हेड रेस्ट पनि हुन्छ जुनमा चाहिँ अझ पनि रेस्ट भएको चेयरहरू पाइन्छ।
ए माथिसम्म,
एर्गोनोमिक चेयरहरूमा बस्दाखेरि चाहिँ घाँटीलाई प्रेसर कम हुने भयो, ढाडलाई कम हुने भयो र
ए भनेपछि पछाडि अलिकति च्यापिएर बस्नु, यसरी बस्नु पर्यो।
च्यापेर बस्नु पर्यो। हजुर हजुर, बस्नु भएन।
यो ढङ्गले बस्नु भएन, यो हुँदाखेरि समस्या आउन सक्छ, तल पनि हुन्छ, माथि यहाँ पनि समस्या, घाँटीमा पनि समस्या आउन सक्छ।
हजुर, आउन सक्छ, त्यो लङ रनमा आउन सक्छ त्यहाँ पनि। एक्ज्याक्ट। हजुर हजुर हजुर
एउटा यो कुरो। अब यसैमा नसा च्यापिने तपाईँले कुरा गर्नु, जो मेरुदण्डको तपाईँले कुरा गर्नुभयो नि, त्यो मेरुदण्ड त यहाँ तलदेखि ब्याक साइडमा हुन्छ होइन, त्यो नसा त्यो च्यापिने मात्रै त्यो कारण हुन्छ कि अरू पनि कारणहरू हुन्छ?
हजुर हजुर। अब अरू कारण पनि हुन्छ। नसा च्यापिने सँगसँगै बिचमा जुन चाहिँ मोटो नसा हुन्छ जसलाई चाहिँ हामी स्पाइनल कर्ड भन्छौँ, त्यो नसा आफैमा नसा खुइलिने समस्याहरू हुन्छन् कहिलेकाहीँ, त्यो नसामै नसा सुक्ने समस्याहरू हुन्छन्, त्यो नसाभित्रै ट्युमरहरू पलाउने समस्याहरू हुन्छन्, बुझ्नुभयो नि। त्यो नसाभित्रै टिबीको समस्याहरू, इन्फेक्सन्सहरूको समस्याहरू पनि हुन्छन्।
ओ ए ट्युबरक्लोसिसको पनि?
ट्युबरक्लोसिस, हजुर, जस्तै ट्युबरक्लोसिस भन्नाले चाहिँ हामीले सबै सामान्य मान्छेहरूले बुझ्ने चाहिँ चेस्टमा र खकारमा जाँच गरिसकेपछि टिबी छ कि छैन भनेर जाँच गर्ने, त्यसमा चेतना राम्रो छ।
ओ मान्छेले चेस्टमा हुने त्यो फोक्सोसँग भनेर बुझ्छन्।
तर टिबी भनेको चाहिँ ब्रेनको टिबी पनि हुनसक्छ, स्पाइनल कर्ड मेरुदण्डको टिबी पनि हुनसक्छन् होइन। टिबीले धेरै अङ्गलाई असर गर्छन्, पेटमा आन्द्राहरूमा पनि असर गर्न सक्छन्। हजुर
अब यहाँ यो मस्तिष्कघात, अघि मैले यो प्रारम्भमा बताएको थिएँ, कैयौँ मानिस अपाङ्ग भएर बसेको देखिन्छ, कैयौँ एकदम लर्खराएर हिँडेको अनि बोल्दा लरबराउने, उसको बोली लरबराउने, हात खुट्टा प्यारालाइज भएको, आधा चल्ने आधा नचल्ने यस्तो देखिन्छ।
हजुर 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 हजुर, एक्ज्याक्ट। हजुर हजुर।
यो के, यो मस्तिष्क घातका कारण भएको कि के हो यो?
अब सबभन्दा कमन कारण चाहिँ मस्तिष्कघात नै मान्नुपर्छ। अब अहिले हाम्रो अस्पतालमा पनि मस्तिष्कघातकै बिरामीहरू बढी छन्। अरू पनि विभिन्न कारणहरू हुन्छन्। प्यारालाइसिस भन्नाले मस्तिष्कघात सबै कारण चाहिँ मस्तिष्कघातले हुँदैन, तर अचानक गर्ने प्यारालाइसिस, तपाईँ अहिले नर्मल हुनुहुन्छ र एकै मिनटमा एकै सेकेन्डमा तपाईँ प्यारालाइसिस हुनुभयो भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट कारण चाहिँ मस्तिष्कघात अथवा ब्रेन एट्याक भन्छौँ यसलाई चाहिँ होइन।
मतलब घातक आक्रमण हो।
हजुर, घातक एट्याक भन्नासाथ हामीले बुझ्नु पऱ्यो कि अचानक हुने एउटा, जस्तै हार्ट एट्याक भन्छौँ अथवा हृदयघात भन्छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति ब्रेन एट्याक अथवा मस्तिष्कघात अथवा पक्षघात भनेर चाहिँ बुझ्छौँ।
त्यो के कारणले मानिसको मस्तिष्क घात हुन्छ मूलत?
अब मस्तिष्कघात एउटा कारणले मात्र हुँदैन। मस्तिष्कघात हुनको लागि चाहिँ धेरैवटा रिस्क फ्याक्टर्सहरू हुन्छ। अब रिस्क फ्याक्टर्स बुझ्नको लागि चाहिँ हृदयघात अथवा हार्ट एट्याक अथवा मायोकार्डियल इन्फार्क्सन हुने जे जे कारण छन् त्यो ब्रेनमा पनि लागु हुन्छन्। किनकि मस्तिष्कघात अथवा हार्ट एट्याक हुनुमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ रगतको नलीमा समस्या हुन्छ, जुन चाहिँ रगतको नलीबाट हाम्रो सफा रगत बग्छ, जुनमा चाहिँ अक्सिजन ग्लुकोजहरू हुन्छन्। कुनै पनि रगतको नलीमा अवरोध आयो भने चाहिँ त्यसले चाहिँ मुटुमा जाने रगतको नलीमा अवरोध आएमा चाहिँ त्यसले चाहिँ हार्ट एट्याक गर्ने भयो। त्यसरी नै दिमागमा जाने रगतको नली, दिमागमा जाने चाहिँ हाम्रो मुटुबाट चारवटा ठुलो ठुलो रगतको नलीहरू हुन्छन्, अगाडिबाट दुईवटा क्यारोटिड भन्छौँ र पछाडिबाट भर्टिब्रल आर्टरी भन्छौँ। र त्यही रगतको नलीमा अवरोध आयो भने अथवा त्यो ब्रेनमा जाने रगतको नली फुट्यो, अवरोध आयो भने चाहिँ हामी इस्केमिक स्ट्रोक भन्छौँ र फुट्यो भने चाहिँ त्यसलाई ब्रेन हेमोरेज अथवा हेमोरेजिक स्ट्रोक भन्छौँ। प्राय दुई किसिमको मस्तिष्कघात हुन्छ। अब यो मस्तिष्कघात हुने कारणहरूमा चाहिँ रिस्क फ्याक्टर्सहरू भन्छौँ, जुनमा चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर, जुनलाई चाहिँ हामीले जीवनशैली परिवर्तन गरेर कन्ट्रोल गर्न सक्छौँ, त्यो बुझ्न एकदमै जरुरी छ।
ए दिनचर्या मानिसको त्यो भनेको अलिक बताइदिनुहोस् त कसरी गर्ने?
हजुर, दिनचर्या। अब जसरी सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो लाइफस्टाइल, सेडेन्टरी लाइफस्टाइल, आरामसँग चेयरमा बस्यो, काम गर्यो, अफिसमा काम गर्यो, एक्सर्साइज छैन होइन, त्यो एउटा रिस्क फ्याक्टर भयो।
अलि अथवा दिनभरि सोफामा बसेर टिभी हेरेर बस्यो, अथवा आजकल मोबाइल गेम खेलेर बस्यो अथवा मोबाइल हेरेर बस्ने, यसलाई सेडेन्टरी लाइफस्टाइल जसले एक्सर्साइज कम हुन्छ त्यसले गर्दा एउटा रिस्क फ्याक्टर भयो। त्यसपछि आएर खानपिनमा आएर चाहिँ हाम्रो यो चुरोट सेवन, स्मोकिङ भयो, अत्याधिक मात्रामा एल्कोहल सेवन होइन, यो रक्सी यस्तो पदार्थहरू भयो, त्यसपछि टोब्याको खैनीहरू भयो, यो यस्तो सेवनहरूले पनि यो स्ट्रोक हुने रिस्क फ्याक्टर्सलाई चाहिँ बढाउँछ। त्यसै गरी आएर अलिकति बढी धेरै टेन्सनहरू बढ्यो भने, तनाव होइन, स्ट्रेसले पनि एउटा चाहिँ त्यो रिस्क फ्याक्टर्समा चाहिँ पर्छ।
तनावपूर्ण जिन्दगी
त्यसपछि आएर चाहिँ हाम्रो अब तपाईँहरूलाई थाहा भएकै चाहिँ डायबिटिज, सुगरको रोगीहरू, त्यसपछि ब्लड प्रेसर हाइपर टेन्सनको बिरामीहरू, त्यसपछि आएर कोलेस्ट्रोलको मात्रा अत्याधिक भयो भने होइन, रगतमा चाहिँ बोसोको मात्रा बढी, कोलेस्ट्रोल, एलडिएल कोलेस्ट्रोल भन्छ मेन, यो सबै कुरालाई चाहिँ हामी मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ। मोडिफाएबल मतलब अब चुरोट रक्सी खैनी सेवनलाई हामीले बन्द गर्न सक्छौँ होइन, प्रेसर सुगर कोलेस्ट्रोललाई हामीले डाइट र औषधिबाट यसलाई कन्ट्रोल गर्न सक्छौँ, नियन्त्रणमा राख्न सक्छौँ है।
नियन्त्रणमा राख्न
यो चाहिँ हाम्रो मोडिफाएबल रिस्क फ्याक्टर्सहरू भयो। त्यस्तै गरेर अब नन मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छौँ, जुन चाहिँ अब हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ। जस्तै एउटा उमेर भयो, 60 वर्ष कटिसकेपछि चाहिँ स्ट्रोक हुने रिस्कहरू बढ्दै जान्छ।
बढी।
त्यसै गरेर पुरुष मान्छेहरूमा चाहिँ स्ट्रोक हुने रिस्क फिमेल्सहरूभन्दा अलिकति बढी देखिन्छ।
पुरुष र महिलामा किन फरक, के कारण हो?
पुरुष र महिलामा चाहिँ एउटा त पुरुष मान्छे अलिकति बढी एक्टिभ हुने, बढी स्ट्रेसमा हुने त्यो एउटा कारण हुनसक्छ र हर्मोन रिलेटेड कारणहरू पनि हुनसक्छन्, टेस्टोस्टेरोन हर्मोनल रिलेटेड हुनसक्छ र पुरुष मान्छेहरू अत्याधिक लतहरूमा लाग्ने समस्या पनि बढी हुन्छन्। चुरोट रक्सी खैनी खाने चाहिँ हामीले यसो हेऱ्यौँ भने पपुलेसनमा बढी पुरुषमा नै देख्छौँ। मेबी अब अहिलेको
यो स्टडी रिसर्च भएको छ कि यत्तिकै व्यवहारमा त्यस्तो देखिएको?
अहिले यो रिसर्चले नै देखाएको छ कि मेल्समा चाहिँ 2-3 गुणा चाहिँ बढी हुन्छ फिमेल्सभन्दा।
ए रिसर्च, ए महिलाको भन्दा हो।
हजुर हजुर
अनि यो जस्तो कुनै पनि व्यक्ति जस्तो 60 वर्ष नआएको भन्नुभयो नि यहाँले, 60 वर्ष नआएपछि रिस्क बढी हुन्छ भनेर भन्नुभयो।
हजुर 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 बढ्छ। हजुर
यत्तिकै पनि तपाईँहरू जस्तो न्युरोलोजिस्टहरूलाई मानिसले अलिकति देखाइरह्यो भने ठिक हुन्छ कि, अथवा त्यो देखाउनु सान्दर्भिक कि, अथवा कुनै चिज होला जस्तो होला जस्तो भयो भने मात्रै देखाउँदा सान्दर्भिक हुन्छ?
हजुर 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 हजुर। अलिकति अब इयरली एउटा चेकअप गरेको त राम्रो हो होइन। अब सकेसम्म त हामी अस्पताल कुनै समस्या नभइकन अस्पताल जाने त गर्दैनौँ, शरीरमा कुनै समस्या नदेखिकन अस्पताल जाने त धेरैको बानी हुँदैन। तर पनि यसो अब कुनै प्रेसर, सुगर, कोलेस्ट्रोल जस्तो रोगहरू छ कि छैन भनेर चाहिँ टाइमली चेकअप गर्न जाँदा चाहिँ बेटर हुन्छ। जस्तै अब उमेर बढ्दै गएपछि कपाल सेतो हुँदै जान्छ, गाला चौरी पर्दै जान्छ, त्यसरी नै हाम्रो रगतको नलीहरू पनि कमजोर हुँदै जान्छ। यो हो हजुर, यो एथेरोस्क्लेरोसिस भन्नाले चाहिँ रगतको नलीभित्र, रगतको भित्रको नलीभित्र चाहिँ बोसो टाँसिँदै जाने, कोलेस्ट्रोलहरू जम्मा हुँदै गएर चाहिँ रगतको नली बन्द हुँदै जाने।
सङ्केत त्यो हो।
त्यो चाहिँ अब पाइपभित्र खिया लाग्दै गएको जस्तै हो। जस्तै पाइपभित्र एक दिन दुई दिनमा खिया लाग्दैन, त्यो क्रमसम्म जति घर पुरानो हुँदै गयो त्यति पाइपमा खिया लाग्दै जान्छ। त्यसरी उमेरसँगै चाहिँ त्यो कोलेस्ट्रोलहरू जम्मा हुँदै रगतको नलीहरू बन्द हुने समस्याले गर्दा चाहिँ स्ट्रोक हुनसक्छ।
त्यो मलाई न्युरो समस्या हुन सक्छ भयो है भने जस्तो केही आभास कतै केही हुन्छ मान्छेलाई?
डेफिनेटली हुन्छ।
कसरी थाहा हुने?
जस्तै वार्निङ साइन, जस्तै स्ट्रोक हुनुभन्दा अगाडि नै कहिलेकाहीँ स्ट्रोकको सङ्केतहरू आउँछन्।
जस्तै कसरी थाहा पाउँछ मान्छे?
जस्तै त्यसलाई चाहिँ हामी अब टिआइए भन्छौँ अथवा ट्रान्जिएन्ट इस्केमिक अट्याक भन्छौँ है। अब टिआइए भन्नाले चाहिँ अब सम्झनालाई तपाईँहरूलाई अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई पनि टिआइए भनिन्छ, यो सम्झनालाई अलिक सजिलो हुन्छ। त्यसलाई चाहिँ हामी हाम्रो न्युरोलोजिकल भाषामा चाहिँ ट्रान्जिएन्ट इस्केमिक अट्याक भन्छ। यो अट्याकमा चाहिँ बिरामीलाई अचानक बोल्न गाह्रो हुने, बोली लडबडाउने, ब्यालेन्समा प्रब्लमहरू आउने होइन, र अलिकति प्यारालाइसिसहरू हुने होइन, अथवा आँखा नदेख्ने चाहिँ केही क्षणको लागि मात्र हुन्छ। केही क्षण मतलब 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट र बडीमा 24 घन्टा, 5-10 मिनट्स हुन्छ।
हो
यस्तो समस्या आउँछ र आफै राम्रो हुन्छ।
हो।
त्यो राम्रो हुने कारण चाहिँ रगतको नलीमा अवरोध हुन्छ र हाम्रो शरीरको डिफेन्स मेकानिजमले त्यो रगतको नलीको अवरोधलाई आफै खोलिदिन्छ र बिरामी फेरि नर्मल हुन्छ।
ए त्यस्तो सङ्केत गर्यो भने चाहिँ मलाई न्युरोको समस्या हुन सक्छ, स्ट्रोकको समस्या हुन सक्छ, त्यो मनन गरेर चिकित्सकका तपाईँहरू जस्तो मानिसका देखाउन जानु पर्यो।
अझ चाहिँ न्युरोमा पनि अझ स्ट्रोक भएको समस्या अलि हजुर हजुर
अनि त्यो जस्तो एउटा त पक्ष के रह्यो भने हुने भयो, भइसकेपछि गर्ने त एउटा छ, तर त्यो हुनबाट बच्ने प्रारम्भिक ऊ चाहिँ जस्तो हामी त स्वस्थ रहन चाहन्छौँ नि त, जस्तो तपाईँले ब्रेन स्ट्रोकको कुरा गर्नुभयो, करोडौँ मसिना मसिना हाम्रा नसाहरू छन्, त्यो नसाहरू अब कसरी बचाउने अर्थात् त्यो स्वस्थ कसरी रहने, स्ट्रोक हुनबाट कसरी बच्ने, त्यो के गर्नुपर्छ सुनौ त, त्यो कति गर्नुपर्छ, के गर्नुपर्छ, आहार विहार लाइफस्टाइलको बारेमा बताइदिनु त।
हजुर हजुर बस्न, हजुर, एक्ज्याक्टली, हजुर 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 हजुर, एक्ज्याक्ट हो। यो हजुर, एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। अब यसलाई चाहिँ हामीले पहिलादेखि पढेर आएको चाहिँ prevention is better than cure भन्छ होइन, prevention is less expensive than cure पनि भन्न सकिन्छ होइन, किनकि रोग हुनबाट बच्नको लागि नै सबभन्दा इम्पोर्टेन्ट कुरा त प्रिभेन्सन हो।
हो,
त्यसैले प्रिभेन्सन गर्नको लागि चाहिँ मैले अघि तपाईँलाई जुन मोडिफाएबल रिस्क फ्याक्टर्स, स्ट्रोक हुन रिस्कहरू के के छन् त्यो रिस्कहरूबाट बचेर हिँड्नु पर्यो। त्यसैले नम्बर 1 हामीले एल्कोहल कन्जम्सन होइन लाई कम गर्नु पर्यो अथवा बन्द गर्नु पर्यो। स्मोकिङ भन्ने चिज गर्नु भएन। त्यसपछि टोब्याको होइन, खैनी पदार्थहरू चिजहरू खानु भएन। यो एकदमै सबभन्दा इम्पोर्टेन्ट रिस्क फ्याक्टर्सहरू भयो। त्यसपछि आएर आफ्नो लाइफस्टाइलमा अलिकति एक्सर्साइजलाई एकदमै इम्पोर्टेन्स दिनु पऱ्यो। अब हामी धेरै एक्सर्साइज भन्नाले चाहिँ बिहान simple 30 to 45 minutes of brisk walking, चाँडो चाँडो हिँड्ने होइन, स्या स्या गरी हजुर, अलि धक धक हुने गरेर अलि चिरचिर चिर पसिना आउने गरेर फटाफट हिँड्ने बिहान एटलिस्ट 35 मिनट्स 45 मिनट्स हिँड्दा पनि पुग्छ।
एक्सर्साइज भने कति? ए स्या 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 आउँदै मुटु पनि पाल्पिटेसन भइरहेछ, श्वास श्वास पसिना आउने,
सकिन्छ भने जगिङहरू गर्ने, अरू एरोबिक एक्सर्साइजहरू गर्ने, तर simple 30 to 45 minutes of brisk वाकिङले चाहिँ
त्यो कति वर्षदेखि कति वर्षको सम्मको मानिसले गर्ने त्यो चाहिँ
हजुर त्यो चाहिँ अब सकेसम्म सानै उमेरदेखि गर्दा पनि राम्रो।
हो?
हजुर, अब सानो मतलब अब एक्सर्साइज त सानै उमेरदेखि, अब सानो उमेरमा चाहिँ हाम्रो बडी अलिक चकचके हुन्छ, सानो बच्चा त आफै दौडादौड गरिहाल्छ नि, हजुर गर्छ, हजुर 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 हजुर।
सानो भनेको के 10-12 वर्ष यसै गर्छ, उसलाई आवश्यकै हुँदैन, ऊ आफै त्यो एक्सर्साइज भइरहेको हुन्छ,
तर अब यो सबै चाहिँ अब हामीले सानै उमेरदेखि एक्सर्साइज गर्ने बानी राख्यौँ भने चाहिँ पछिसम्म त्यो एउटा बानी रहिरहन्छ, अभ्यास रहन्छ।
उसको अभ्यस्त हुन्छ।
तर अझ इम्पोर्टेन्ट चाहिँ 30 इयर्स कटिसकेपछि, 30 to 40 years कटिसकेपछि चाहिँ
ए 30 देखि 40 कटेको मानिसले चाहिँ बढी
जसरी हाम्रो 30 कटिसकेपछि कपाल सेतो हुन थाल्छ, थोरै थोरै सेतो हुन थाल्छ, मतलब त्यो एजिङ प्रोसेस चाहिँ अब जस्तै हाम्रो हजुर हजुर, त्यसपछि 30 to 35 40 years पछि चाहिँ अझ एक्सर्साइजलाई अझ एक्स्ट्रा इम्पोर्टेन्स दिएको अझ इम्पोर्टेन्ट हुन्छ।
सेतो प्रारम्भ भयो, 30 लागेपछि प्रारम्भ भयो भनेर बुझौँ,
अब यो एक्सर्साइज चाहिँ 20-30 वर्षसम्म चाहिँ नेचुरली किन हुन्छ भने चाहिँ स्कुलमा पढिन्छ, कलेजमा पढिन्छ, कलेजमा साथीभाइहरू हुन्छन्, दौडधुप हुन्छ, खेलहरू खेलिन्छन्, पार्टिसिपेसन हुन्छ, त्यसले गर्दा इन्डाइरेक्टली केही न केही एक्सर्साइज भइरहेको हुन्छ।
दौडधुप हुन्छ।
तर युजली 30 कटिसकेपछि एउटा मान्छे अफिसमा काम गर्न थाल्छ, अफिसको लाइफस्टाइल भइसकेपछि एक्लै भइन्छ, साथीभाइसँग भेटघाट अलिक कम भइन्छ, त्यसैले एक्सर्साइज अलिक कम हुन्छ। त्यसैले आफूले चाहिँ एक्सर्साइजलाई इम्पोर्टेन्स दिनुपर्ने जस्तो देखिन्छ 30 इयर्समा।
खास गरी कामकाजी मानिस जो सरकारी अड्डा अदालत अथवा विभिन्न जो बसेर काम गर्ने मानिस, यसको लागि चाहिँ बेसिक निड रहेछ अर्थात् आधारभूत रूपमा यो एक्सर्साइज अत्यन्त महत्त्वपूर्ण रहेछ होइन।
हजुर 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 हजुर
डाक्टर साहब, यसैमा नि जस्तो सिनियर सिटिजन हुन्छ, वृद्ध मानिस तपाईँले भने जस्तो दौडन सक्दैन, हिँड्न सक्दैन, पाल्पिटेसन हुने गरेर हिँड्छ, त्यसले के गर्ने त?
हजुर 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 हजुर
म आफ्नै मेरो पिताजीको, म बुवा आमाको म कुरा गर्छु।
हजुर हजुर
मेरो बुवा पहिले असाध्यै रसमा दौडधुप हिँड्नुहुन्थ्यो, तर पछि उहाँको समस्या आयो त त्यसपछि उहाँले त्यो हिँडडुल गर्न सक्नु भएन, बेडमै रहनुभयो।
हजुर हजुर
अन्ततोगत्वा 7-8 वर्षपछि उहाँको डेथ भयो, 87मा उहाँ जानुभयो।
हजुर हजुर हजुर
त्यो वृद्ध मानिसहरूले चाहिँ अब स्वस्थ रहने, तर ऊ बेडमा भन्दा त्यो वृद्ध मानिस, वृद्ध वृद्धा हिँड्न सक्दैनन्, बेडमै बस्नुपर्ने हुन्छ, सामान्य घरमै यताउति टहलिने मात्रै हुन्छ।
हजुर हजुर।
त्यसको लागि के गर्ने त सिनियर सिटिजनको हकमा?
त्यसको लागि अब अलिकति सपोर्टसँग, जस्तै अब बैशाखीको सहारा होइन, अथवा हाम्रो क्रचेसहरू हुन्छ जहाँनिर चाहिँ लड्न सक्ने सम्भावना कम हुन्छ, जसको चाहिँ अब घुँडा खिने समस्या आएर हिँड्न गाह्रो हुन्छ, हजुर हिँड्न गाह्रो हुन्छ, खुट्टा जाम भएर लक भइसकेको हुन्छ, धेरै हड्डी खिएको कारणले चाहिँ हिँड्न नै गाह्रो हुन्छ।
हो, घुँडा खिने, त्यो कारणले हिँड्दै हिँड्दैन।
त्यस्तो बिरामीहरूलाई चाहिँ अलिकति फिजियोथेरापीहरू, अलिकति एक्सर्साइजहरू, बेडमै बसेर गर्न सकिने एक्सर्साइजहरू, अलिकति हात खुट्टाको एक्सर्साइजहरू, फिजियोथेरापीहरू गर्न सकिन्छ र अलिकति फ्यामिली मेम्बर्सको सपोर्टमा अथवा कसैको सपोर्टमा चाहिँ थोरै भए पनि जति सकिन्छ घरभित्रको आँगनमा चाहिँ अलिकति इन्जुरी हुनेबाट प्रिभेन्सन हुने गरेर चाहिँ घरकै सानो आँगनमा भने जति सकिन्छ त्यति एक्सर्साइज गर्न चाहिँ बेटर।
हो, ज्येष्ठ नागरिकको हकमा यो।
हजुर हजुर
अब जस्तो मानिलिनुहोस्, खानपिनको कुरा गरौँ।
हजुर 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 हजुर
अघि तपाईँले एक्सर्साइजको कुरा गर्नुभयो एकदम राम्ररी, त्यो म बुझाउने ढङ्गले आम दर्शक, किनभने दर्शकले नै बुझ्नु पऱ्यो नि, त्यो त हामी त आम नागरिकका लागि कुरा गरिरहेको छौँ।
हजुर एक्ज्याक्टली हजुर हजुर
खानपानको हकमा के गर्ने त? जस्तो सहरी क्षेत्रको मानिसहरूको एक खालको दिनचर्या छ, जीवन बडा अलग खालको छ, गाउँमा अलग खालको छ।
हजुर हजुर हजुर
गाउँका जो किसान छन् बिहानदेखि बेलुकासम्म कामकाज गर्छन्, खानपानको कुरा, कुपोषणको अवस्था छ।
हजुर हजुर हजुर
झन्डै 20% मानिस नेपालमा अहिले पनि कुपोषणको शिकार छन्, अर्थात् गरिबी त्यो तहको छ।
हजुर हजुर
त कसरी त्यो गाउँको मानिस, अब यसको अर्थ गाउँमा पनि ब्रेन ह्यामरेज भएको उदाहरण छ, त सहरका त झन् बढी छन्, त यो कसरी त्यो खानपानलाई कसरी म्यानेज गर्ने?
छन् हजुर हजुर हो। खानपानलाई चाहिँ अब मेन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो खानपान पनि, किनकि खानेकुराले पनि हाम्रो रगतको नलीहरूलाई असर गर्ने हुन्छ। खानपानमा चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ अलिकति हामीले चाहिँ खानपानमा चाहिँ अलिकति हरियो सागसब्जीहरू, भेजिटेबल्सहरूलाई चाहिँ एकदमै जोड दिनुपर्ने हुन्छ।
हरियो सागपात
हजुर, हरियो सागपात, अझ हरियो सागपात सबैमा, त्यसपछि आएर सलाद्सहरू भयो, काँक्रो, मुला, गाजरहरूलाई पनि हामीले एकदम इम्पोर्टेन्ट दिनुपर्ने हुन्छ र फलफुललाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र एभोइड गर्नुपर्ने खानेकुराहरूमा चाहिँ अलिकति विशेष गरी हाई कोलेस्ट्रोल कन्टेनिङ अलिकति धेरै चिल्लो खानेकुराहरू चाहिँ अलिकति कम गर्नु जरुरी छ। त्यो अलिकति डिप फ्राई गरेको कुराहरू, फास्ट फुडहरू हुन्छ, डिप फ्राई गरेको फास्ट फुडहरू भयो होइन, यो जङ्क फुडहरू भयो जुन चाहिँ प्याकेटमा जम्मा भएर आउँछ, यस्तोमा चाहिँ अलिकति कोलेस्ट्रोलको मात्राहरू बढी हुन्छ, नुनको मात्राहरू अलिकति बढी हुन्छ, त्यस्तो कुराहरू चाहिँ सकेसम्म अभोइड गर्नु पऱ्यो। र रेड मिटको कन्जम्सन चाहिँ, रातो मासुको कन्जम्सनलाई पनि अलिकति कम गरेर चाहिँ रातो, हजुर हजुर, रेड मिटलाई चाहिँ अलिकति हामीले अलिक कम गर्नु पऱ्यो।
भनेपछि खसीको राँगा, सुँगुरहरू यस्तो।
खानै नहुने त होइन, तर यसलाई चाहिँ हामीले कन्जम्सन चाहिँ अब विकली बेसिसमा त्यसरी गरेर चाहिँ अलिकति कम मात्रामा चाहिँ सेवन गर्दा चाहिँ अलिकति बेटर हुन्छ खानेकुराहरूमा चाहिँ। हजुर हजुर
डाक्टर साहब एउटा बताउनुहोस् त, भलै यो तपाईँको विषय नहुन सक्छ, एकजना मेरै साथीले सुनाउँदै थियो, खसी र राँगाको मासु चाहिँ रेड मिट हो, सुँगुरको त व्हाइट मिट हो नि भनेर भन्छ, त्यो होला र?
हजुर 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 सुँगुरको चाहिँ अलिकति, तर त्यो जुन उहाँ छाला हुन्छ, त्यो कुनै छाला चाहिँ अलिकति मोटो हुन्छ, छालामा चाहिँ अझ कोलेस्ट्रोलको मात्राहरू चाहिँ अलिकति बढी हुन्छ।
झन् झन् खतरा भयो।
हजुर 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 हजुर।
यसको अर्थ त्यो गलत हो अथवा त्यो मिथक रहेछ, त्यसको पछि लाग्नु भएन, त्यो भ्रम। अब
र अब यो अब मिट भन्नाले अलिक खतरनाक नै चाहिँ होइन, because कम खानु पऱ्यो।
तर कम खानु पर्यो, एक्सर्साइज म्याक्सिमम गर्नु पर्यो, खानेले पनि प्रशस्त एक्सर्साइज।
यसले त अब हजुर एक्सर्साइज, हजुर, यसले हामीलाई चाहिने प्रोटिन, भिटामिन्सहरू कतिवटा त मिटबाट नै आउने हुन्छ। जस्तो भाइटामिन B12 भनेको त एकदमै इम्पोर्टेन्ट सोर्स भनेको मिट भयो होइन, मासु भयो। तर त्यसलाई चाहिँ हामीले कन्जम्सन चाहिँ अलिकति आफ्नो रोग केही छ कि छैन त्यो अनुसार चाहिँ आफ्नो डेली लाइफमा चाहिँ आफूले नै एडजस्ट गर्नु जरुरी हुन्छ।
जस्तो अहिले पछिल्लो समयमा ब्लड प्रेसर, कोलेस्ट्रोल अनि सुगर अर्थात् डायबिटिसका अधिकांश मानिसहरू देखिन्छन्, त त्यसले चाहिँ कसरी ख्याल गर्ने बताउनु, यो खानपिन यी सब अनि यो स्ट्रोकको यो सबबाट बच्नु
हजुर, सुगर, डायबिटिज, हजुर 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 एक्ज्याक्टली। अब डायबिटिज भएको बिरामीहरूले चाहिँ अलिकति कार्बोहाइड्रेट डाइटहरू र फ्याटी डाइट्सहरूलाई चाहिँ अलिकति कम गर्नु पर्यो।
भनेपछि चामल भात कम खानु, आलु
चामल, त्यसपछि आलु भयो, आलु हाम्रो पोट्याटोजहरू, आलु, यस्तो कार्बोहाइड्रेट हाई कार्बोहाइड्रेट भएको भ्यालु भएको खानेकुराहरूलाई चाहिँ अलिकति कम गर्नु पर्यो है। उहाँहरूले पनि अलिकति भेजिटेबल्सलाई अलिकति जोड दिनु पर्यो होइन। अब यो कार्बोहाइड्रेटहरू लिमिटेड एमाउन्टमा क्यालोरी क्यालकुलेसन गरेर एउटा डाइटिसियनसँग बसेर चाहिँ क्यालोरी क्यालकुलेसन गरेर खान सकिन्छ। त्यसै गरेर अब सुगर भएको, प्रेसर भएको बिरामीहरूलाई चाहिँ अलिकति नुनको मात्रा चाहिँ अलिकति कम गर्ने भन्छ। जस्तै हाम्रो नर्मल डेली लाइफमा हो एक्ज्याक्टली।
कम भन्या कति, बिहानदेखि बेलुकासम्म कति?
अब नर्मल कन्जम्सन हामीलाई चाहिने नुन भनेको 5 ग्राम पर डे भनिन्छ
5 ग्राम भनेको जस्तो त्यो सानो चिया चम्चा हुन्छ नि, त्यो चिया चम्चाले कति जति?
हो। र प्रेसर भएको मान्छेलाई 3 ग्राम भन्छ। अब कसरी तपाईँ नापेर खानुहुन्छ त?
ओहो ओहो,
यो त अब फेरि तपाईँ मात्र खाना त खानुहुन्न, घरमा परिवार हुन्छ, उहाँहरूलाई पनि तपाईँ नुन कम खाने, उहाँहरूलाई त मिठो लाग्दैन।
घर परिवार सबै जोइन्ट फ्यामिली छ सबै,
फेरि त्यो खाना खाँदाखेरि अलिकति एउटा मनको सन्तुष्टि पनि हुनु पर्यो। त्यसैले युजली 3 ग्राम्स पुऱ्याउनको लागि चाहिँ के सजेस्ट गरिन्छ भने चाहिँ बिहान र बेलुकाको हाम्रो जुन लन्च र डिनर हुन्छ त्यसमा चाहिँ नर्मल एमाउन्ट अफ नुन खाने, घर परिवारले जति खानुहुन्छ। तर तपाईँले सकेसम्म ब्रेकफास्ट र जुन दिउँसो खाजा खानुहुन्छ त्यसमा चाहिँ नुन रहित खाजालाई बिना खाने।
नुन बिनाको खाने, ब्यालेन्स सन्तुलित हुन्छ।
त्यो गर्दा चाहिँ तपाईँले खाना मिठो पनि खान पाउनु भयो र अलिकति नुनलाई पनि कम गर्न सकेन, नापेर त सकेन। त्यसैले त्यो हिसाबले गर्दाखेरि चाहिँ चारवटा हाम्रो फुडमा चाहिँ चारवटा डेली जुन खाइन्छ त्यसमा दुईवटा चाहिँ नुनलाई चाहिँ सकेसम्म कट डाउन गरेर खाँदाखेरि चाहिँ नुनको मात्रा।
चिनीको हकमा
चिनीको हकमा डेफिनेटली चिनी त हामीले कम गर्नै पर्छ। त्यो डायबिटिज भएको बिरामीलाई त चिनी कम गर्नै पर्यो, गुलियो कुराहरू मिठाईहरू कम गरेर
कम गर्ने कि चिनी खाँदै नखाने?
एकदमै कम गर्ने है सकेसम्म।
जस्तो कोही कोहीले चिनीको अल्टरनेटमा अर्को खान्छु, म त्यो रातो खान्छु अथवा अरू अरू खान्छु भन्छ, सक्खर खान्छु, के हो यो
हजुर, अर्को सुगर फ्री, त्यसमा पनि अब डेफिनेटली ग्लुकोजहरू त भइहाल्छ, ग्लुकोज सुक्रोजहरू, त्यसले पनि धेरै फाइदाजनक गर्छ जस्तो लाग्छ।
भनेपछि त्यो त्यसले
जसलाई चिनी खानु हुँदैन अरू चिज खाँदाखेरि त्यसको अल्टरनेटिभ धेरै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त एउटा उच्च रक्तचापको तपाईँले कुरा गर्नुभयो, अर्को डायबिटिसको कुरा गर्नुभयो र कोलेस्ट्रोललाई तपाईँले कुरा गर्नुभयो।
हजुर हजुर, कोलेस्ट्रोल, हजुर
अब यो त हाई भएको मानिसहरूले यसरी खानुपर्छ, तर सवाल के छ भने समाजमा बीपी लो भएका मानिसहरू छन्।
हजुर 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 हजुर
बीपी लो भएका मानिसहरूलाई न्युरोको समस्या, स्ट्रोक हुने सम्भावना, जो प्यारालाइसिस भन्छ नि, त्यो हुने सम्भावना कतिको छ, त्यो कसरी म्यानेज गर्ने, यो अलिक पृथक जस्तो।
हजुर हजुर। बीपी लो भन्नाले चाहिँ अब हाम्रो सामान्य हाम्रो गाउँघरमा चाहिँ अलिकति रिङ्गडा लाग्यो, अलिकति कमजोरी भयो, गएर नजिक बीपी नाप्यो, बीपी 100/60 हुन्छ, त्यसलाई नै लो भन्ने चलन छ। तर बीपी नर्मल भनेको 90/60 सम्मकोलाई हामी एकोर्डिङ टु वेट हाइट पनि त्यो बीपीको एउटा रेन्ज हुन्छ, जुन चाहिँ हामीले 120/80लाई स्ट्यान्डर्ड मानेछौँ र 120बाट घटेर 100मा आउँदैमा उसको बीपी लो हुन्छ भन्ने छैन।
ए त्यो होइन, त्यो
बीपी लो भनेको 90/60 हुनासाथ बीपी हाम्रो शरीरले धान्न सक्ने भन्दा लो भयो भने त मान्छे बिहोस नै हुन्छ, त्यो धान्न सक्दैन, बिहोस हुने अथवा उभिनै नसक्ने अवस्थामा आउँछ अथवा चेतना कम हुने हुन्छ। तर कोही बिरामीको हरेक दिन नाप्दाखेरि 90/60 नै छ, 100/60 नै छ, उसलाई केही समस्या छैन भने त्यसलाई त नर्मलै मान्नुपर्छ।
नर्मल हो। त्यो के कारण कोहीको चाहिँ लो हुन्छ?
हजुर,
त्यो लो हुने कारण के हो?
त्यो बीपी भनेको त अब बीपी एकदमै लो हुने त एउटा त मुटुको कारण नै भयो होइन, मुटुको पम्पिङ क्यापेसिटी, मुटु हाम्रो बीपी ब्लड प्रेसर मेन्टेन गर्ने भनेको चाहिँ ब्लड हाम्रो मुटु हुन्छ, मुटुले ब्लड पम्प गर्छ, त्यो पम्प गर्ने प्रेसरलाई नै हामीले बाहिर नाप्दाखेरि ब्लड प्रेसर भन्छौँ, त्यो कति प्रेसरमा आइरहेछ त्यो नाप्छौँ।
कारण मुटुको कारण। ए हो,
तर मुटुको स्लो भयो, हजुर, मुटुको पम्पिङ गर्ने क्यापेसिटी जस्तै नर्मली हुनुपर्ने इजेक्सन फ्र्याक्सन भन्छौँ 60% हुनुपर्ने, कसै कसैको 30% 20% मुटुमा विभिन्न कारणको समस्याहरूले, पहिलाको हार्ट एट्याकहरूले गरेर कहिलेकाहीँ मुटु सुन्निने, मुटुको मासुहरू कमजोर हुने कारणहरू हुन्छ, मुटुको मांसपेशी, त्यो कारणले गर्दाखेरि पनि ब्लड प्रेसर लो हुन्छ।
चाल एकदम छोटो, एकदम ढिलो भयो, घट्यो,
अरू ब्लड प्रेसर लो हुने धेरै कारणहरू हुन्छन्, जस्तै अब डायरियाहरू भयो, ब्लड प्रेसर लो हुने भनेको शरीरमा रगतको मात्रा कम भयो होइन, त कतैबाट रक्तस्राव भयो, ब्लिडिङ भयो भने रगतको मात्रा कम भयो, डायरिया भयो, पखाला लाग्यो, उल्टी अत्याधिक भयो भने पनि यसले पनि ब्लड प्रेसर डाउन गर्छ, ब्लड प्रेसर लो गर्छ।
प्रेसर घट्छ त्यो।
अब ब्लड प्रेसर धेरै लो हुँदाखेरि पनि स्ट्रोकहरू हुने चाहिँ हुन्छ।
हो,
त्यो चाहिँ रगतको नलीबाट जुन रगत जाने कम मात्रामा दिमागले रगत पाएको हुनाले चाहिँ त्यसले पनि स्ट्रोक गराउँछ। त्यसलाई चाहिँ हामी वाटर सेड इन्फार्क्सन भन्छौँ। त्यो रगतको मात्रा कम भएर पनि कहिलेकाहीँ स्ट्रोक चाहिँ गराउन सक्छ, तर त्यसको विभिन्न कारण हुन्छ। हजुर
त्यो जस्तो कतिपय महिलाहरू, खास गरी पुरुषभन्दा पनि महिलाहरूको सुन्नमा आएको छ, मेरो असाध्यै टाउको दुखेको छ भन्छ, त्यो नातो भन्छ नि, यस्तो बाँधेर हिँडेको धेरै देखिन्छ।
हजुर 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 हजुर, त्यो एक्ज्याक्टली न्युरोसँग सम्बन्धित हो।
त्यो के न्युरोसँग सम्बन्धित छन्?
त्यसलाई चाहिँ अब मोस्टली टाउको दुख्ने विभिन्न धेरै कारणहरू हुन्छ। धेरै कारणमध्ये एकदमै कमन र महिला मान्छेहरूमा देखिने एउटा कारण चाहिँ माइग्रेन भन्छौँ, माइग्रेन हेडेक भन्छौँ। अब नेपालीमा अर्ध कपाली भन्ने पनि चलन छ। अब त्यसमा चाहिँ टाइम टाइममा टाउको दुख्ने हुन्छ, सधैँ टाउको दुख्ने यानि कि समय समयमा टाउको दुख्ने। अब अत्याधिक लाइटले गर्दा टाउको दुख्ने हुन्छ, खानेकुराको सेवनले गर्दा टाउको दुख्ने हुन्छ। त्यसलाई चाहिँ हामी विशेष गरी माइग्रेन हेडेक भन्छौँ। अब माइग्रेन भन्दा पनि अलिक छुट्टै ठुलो लामो टपिक छ त्यो चाहिँ माइग्रेन। त्यो चाहिँ तपाईँले प्रश्न गर्नुभएको चाहिँ प्रायः जसोलाई माइग्रेन हुन्छ, तर अरू कारण पनि हुन सक्छन्।
अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने यो त एउटा पक्ष भयो। अब सवाल के छ भने जस्तो मानिलिनुहोस् व्यक्तिलाई स्ट्रोक भयो, त स्ट्रोक भएपछि उसको जो जिन्दगी छ ऊ एकदम ठुलो सङ्कटमा जान्छ।
हजुर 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 हजुर
त त्यसका लागि ख्याल गर्नुपर्ने, स्ट्रोक हुनासाथ ख्याल गर्नुपर्ने कुरा के र त्यसका लागि हामीलाई चाहिने आवश्यकीय जनशक्ति, चिकित्सकहरू यहाँहरू जस्तो अथवा अस्पतालहरू यथेष्ट छ हामी कहाँ?
हजुर हजुर, अब काठमाडौँको हिसाबमा हेर्नु पर्दाखेरि एडिक्वेट नै छ जस्तो लाग्छ मलाई है।
उपलब्ध छ।
उपलब्ध छन्, किन काठमाडौँमा त धेरै अस्पतालहरू छन्। इभन हाम्रो बिगर सिटिजहरू जुन अहिले डेभलप भइरहेको छन् होइन, त्यहाँ पनि उपलब्ध नै छ जस्तो लाग्छ। तर अब गाउँघरतिर त डेफिनेटली त्यो पहुँच त भएको छैन। इभन स्ट्रोक मात्र होइन, अरू रोगको लागि पनि गाउँघरसम्म त्यो पहुँच चाहिँ भएको छैन। त्यसैले अब स्ट्रोक भयो भनेर थाहा पाउने कसरी, यो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हजुर
हो, त्यो हो। जस्तो हार्ट एट्याक हुन्छ, मान्छे दुख्छ, टाउको दुख्छ, छाती फुट्ला जस्तो हुन्छ, त्यस कारण चाँडो चाँडो अस्पताल पुग्नुपर्छ भनेर मान्छेले भन्छन्।
हजुर हुन्छ, एक्ज्याक्टली, हजुर हजुर
तर स्ट्रोक भएको थाहा पाउने कसरी, वा हुन लागेको छ भनेर थाहा चाहिँ कसरी पाउने, त्यसपछि के सङ्केत हुन्छ त्यो पनि
हो, थाहा पाउनु हो स्ट्रोक हो। त्यसैले सबभन्दा सर्वप्रथम चाहिँ यो बिरामीलाई, यो मान्छेलाई स्ट्रोक भएको भनेर थाहा पाउनु नै सबभन्दा ठुलो कुरा हो है। त्यसको लागि चाहिँ हामीले चाहिँ अब हाम्रो इन्टरनेसनली चाहिँ एउटा बी फास्ट भन्ने निमोनिक बनाएको छ है,
त्यो भने के
BEBFAST, fast है।
fast
अब हाम्रो ब्रेन भनेको चाहिँ हार्ट र ब्रेन अलिकति फरक छ। मुटुको काम भनेको रगत पम्प गर्नु भयो, रगत सबैतिर सञ्चालन गर्ने भयो, सबै चाहिने न्युट्रिसनहरू बाँड्ने भयो है। त्यसरी ब्रेनको काम भनेको ब्रेनको त धेरै कामहरू हुन्छ, जस्तै हाम्रो बोल्ने काम, हात खुट्टा चलाउने काम, आँखाले देख्ने काम, सुन्ने काम, सबै कुरा ब्रेनले कन्ट्रोल गरेको हुन्छ अल्टिमेटली।
त्यसले नियन्त्रण गाइड गर्छ उसले।
हजुर, जसरी एउटा क्याप्टेनले सिपलाई सबै कुरा कन्ट्रोल गरे हुन्छ, ब्रेनले सबै कुरा कन्ट्रोल गरे हुन्छ। त्यसैले ब्रेनको कुन भागमा समस्या भयो त्यो अनुसार सिम्टम्सहरू आउँछ। त्यसैले हार्ट एट्याक जस्तो 3-4वटा एकदम छाती दुख्ने, सास फेर्न गाह्रो हुने, खलखल्ती पसिना आउने, बेहोस हुने, मर्ला जस्तो हुने मात्र सिम्टम्स नभइकन चाहिँ ब्रेन अट्याकमा चाहिँ धेरै खालको सिम्टम्सहरू हुन सक्छन्। किनकि जस्तै मैले अघि निमोनिक भनेको be fast, B for balance, अचानक ब्यालेन्समा प्रब्लम आयो अथवा असन्तुलित भयो, एउटा ढलमलायो, जस्तै एउटा रक्सी धेरै सेवन गरेको मान्छे जसरी ढलमलाउँछ, उभिन सक्दैन, अचानक ब्यालेन्समा प्रब्लम आयो, त्यो एउटा भयो ब्यालेन्स।
जस्तै जस्तै असन्तुलित भयो, मतलब धर्म आयो मान्छे,
त्यो चाहिँ हाम्रो ब्रेनको पछाडिको सेरेबेलम भन्ने भाग भन्छ प्रायः जसो, त्यो ब्यालेन्स गर्ने ठाउँमा स्ट्रोक भयो भने चाहिँ त्यो सिम्टम्स आउने भयो है। त्यसपछि ई फर आइज भन्छौँ। आइज भन्नाले हाम्रो आँखामा अचानक दृष्टिमा समस्या आयो, जस्तै आँखाकै कारणले अचानक दृष्टिमा समस्या आउने पनि धेरै कारणहरू हुन्छ होइन। आँखाको दृष्टि तिरिमिरी भयो, तिर्मिरायो अथवा आँखाको एक भाग हामीले दायाँ साइड अथवा बायाँ साइड नदेख्ने हुन्छ यसमा चाहिँ।
मतलब तिरिमिरी भयो, यसो गर्दा आँखा एकदम तर्मेर आयो, तिर्मेर
जस्तै त्यो चाहिँ ब्रेनको पछाडि नै हाम्रो अक्सिपिटल लोब भन्छौँ, ब्रेनको आँखाले गएर ज्योति जुन हाम्रो प्रोसेस गरेर ब्रेनले जुन देख्ने ठाउँ छ त्यो ठाउँमा स्ट्रोक भयो भने चाहिँ आँखाको सिम्टम्सहरू आउने भयो, बिइबी भयो। त्यसपछि एफ फर फेस भन्छौँ, फेस मुख अचानक बाङ्ग्यो, सिधा मुख अचानक बाङ्ग्यो, यहाँबाट रियालहरू चुहिन थाल्यो, खाना चुहिन थाल्यो, पानी चुहिन थाल्यो, मुख बाङ्ग्यो, फेसियल डेभिएसन भन्छौँ त्यसमा।
मुख
मुख बाङ्ग्यो भने पनि स्ट्रोक भएको हुनसक्छ। त्यसपछि ए फर आर्म भन्छौँ, आर्म भन्नाले चाहिँ हात भयो।
ए हात
अब हात अथवा खुट्टा अथवा दुवै अचानक प्यारालाइसिस भयो, नचल्ने भयो, चलिरहेको हात लेख्न नसक्ने, खान नसक्ने, हात चलाउन नसक्ने भयो, आर्म विकनेस भए पनि स्ट्रोक भएको हुनसक्ने भयो। त्यसपछि एस भन्छ, एस फर स्पिच। स्पिच भन्नाले बोली, एकजना मान्छे बोलिरहेछ, बोली अचानक लडबड्यो, बोलीमा स्पष्ट भएन, अथवा बोलिरहेको मान्छे अचानक बोल्नै सकेन, अचानक बोल्न सकेन, अथवा हामीले बोलेको कुरा उहाँले बुझ्न सक्नु भएन, यो भयो भने चाहिँ बी फास्ट भयो।
बोलीमा लरबडा,
अब लास्टमा सबभन्दा इम्पोर्टेन्ट, फेरि इम्पोर्टेन्ट, यति रिकगनाइज गरिसकेपछि टी आउँछ, टी फर टाइम। टाइम भनेको ब्रेन भयो, भनेको time to reach the appropriate hospital.
ओहो, एप्रोप्रिएट भने कति?
हजुर, एप्रोप्रिएट भन्नाले चाहिँ अब यसलाई चाहिँ हामी स्ट्रोक रेडी हस्पिटल भन्छौँ होइन। स्ट्रोक रेडी टाइम भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको मस्तिष्कघात भइसकेपछि सकेसम्म चाँडो अस्पताल पुग्न एकदमै जरुरी छ र 4.5 घन्टाभित्र पुग्दाखेरि त्यसको आउटकम फरक पर्न सक्छ है, किनकि इन्टरनेसनली नै प्रमाणित भइसकेको छ, 4.5 घन्टाभित्र पुगेर हामीले एप्रोप्रिएट ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ बिरामीलाई
4.5 घन्टाभित्र पुग्यो भने चाहिँ सम्भावना रह्यो,
हजुर हजुर बिरामी राम्रो हुने सम्भावना धेरै हुन्छ।
राम्रो हुने सम्भावना।
त्यसैले यो बी फास्टमा चाहिँ टाइमलाई एकदम इम्पोर्टेन्ट दिएको छ। त्यसैले अब यो स्ट्रोक भएको बिरामीको मान्छेहरू आत्तिँदैन, जो पूर्व महसुस हुँदैन, एउटा प्यारालाइसिस हुन्छ, अलिकति दुख्दैन पनि र अलिकति मसाज गरेर अलिकति तेल हालेर अलिकति पानी खुवाएर अलिकति राम्रो होला कि भनेर कुर्ने बानी हुन्छ।
के उसलाई महसुसै हुँदैन, दुख्दैन पनि।
घरमा नबस्नुहोस्।
हजुर।
जो कोहीले पनि यो अलिकति सिम्टम डाक्टर साहबले भनेको जस्तो सङ्केत भयो भने घरमा नबस्नु, तत्काल न्युरो अस्पतालमा दौडिहाल्नुहोस्।
हजुर। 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 हजुर हजुर, अथवा कुनै स्ट्रोक रेडी हस्पिटल हुनु पर्यो।
हस्पिटल, जुनसुकै अस्पताल पर्दा
हजुर हजुर, जुन चाहिँ अब नजिक छ र जस्तै अरू सामान्य रोगहरू काटकुट भयो भने सबभन्दा नजिकको अस्पताल जानु is very important, किनकि त्यहाँनिर हाम्रो प्राइमेरी केयरहरू हुन्छ, इमर्जेन्सी फर्स्ट एडले पनि धेरै फरक पार्छ। तर स्ट्रोक डेफिनेटली छ भने चाहिँ स्ट्रोक रेडी हस्पिटल जानु चाहिँ इम्पोर्टेन्ट चाहिँ टाइम is brain भन्छौँ। जुन हस्पिटलमा चाहिँ CT scan, MRI 24 hours सधैँ एभाइलेबल हुन्छ विदाउट एनी डिले, होइन? अनि जाने हजुर हजुर हजुर
सुविधा सम्पन्न अस्पतालमा चाँडै जानुहोस्। 4.5 घन्टा समय व्यतीत नगर्नुहोस्।
हजुर, पहिला हजुर हजुर, बी फास्ट हो, फास्ट हो, हजुर
त्योभन्दा पहिले जति सकिन्छ बी फास्ट, तपाईँले एउटा फर्मुला दिनुभयो, बी फास्ट अन्तर्गत दौडिहाल्नुहोस्। अब यसमा माइनर स्ट्रोक र मेजर भन्छ नि, त एकदम त्यो म्यासिभ एट्याक भएछ, जिन्दगी नै गएछ नि फल्नाको भन्छ, यो के हो यो?
हजुर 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 हजुर, हो, एकदम इम्पोर्टेन्ट कुरा। अब यो स्ट्रोक पनि अब ब्रेनको कति भागलाई असर गराएको छ त्यसले चाहिँ तपाईँले भने जस्तै माइनर र मेजर स्ट्रोक हुन्छ। जस्तै एउटा सामान्य घाउ भयो, सामान्य घाउ हुँदा धेरै अस्पताल पनि जानुपर्ने अवस्था आउँदैन। कहिलेकाहीँ अब ठुलो नै एक्सिडेन्ट भएर धेरै ठुलो घाउ भए जस्तै त्यो एउटा सानो लडाइँ चोटपटकबाट सानो घाउदेखि ठुलो घाउसम्म हुनसक्छ, ठुलो चोटपटक लाग्छ। त्यसैले स्ट्रोक पनि NIHS score भन्छ हामी, त्यो चाहिँ National Institute of Health score, stroke कति छ भनेर नाप्ने एउटा ऊ भयो त्यो, होइन? त्यसले चाहिँ स्ट्रोकको स्केल नाप्छौँ। त्यो चाहिँ हामी 0देखि 42सम्म हुन्छ त्यसको स्कोर चाहिँ। अब 0देखि 6 अथवा 5 भन्दा कम भयो भने चाहिँ हामी त्यसलाई माइनर स्ट्रोक भन्छौँ। त्यसपछि मोडरेट स्ट्रोक 42सम्म पुग्यो भने चाहिँ त्यसलाई चाहिँ मेजर स्ट्रोक भन्छौँ। त्यसमा चाहिँ प्यारालाइसिसको मात्रा, बिरामीको अपाङ्गता चाहिँ अलिकति बढी हुने भयो। त्यसैले यो माइनर स्ट्रोक र मेजर स्ट्रोक भनेर माइनर, मोडरेट, सिभियर र मेजर स्ट्रोक भनेर हामीले चाहिँ त्यो स्केल अनुसार चाहिँ हामीले त्यसलाई छुट्याउन सक्छौँ।
त यसमा त हामी कहाँ के उपचार गर्न कतिको सम्भव छ?
हजुर
हामी कहाँ अस्पतालहरू सुविधा, प्रविधि र प्राविधिक चिकित्सकहरू के यथेष्ट छन्?
हजुर हजुर हजुर,
अस्पतालहरूको अवस्था के छ सुनाउन यो पनि।
अब प्राइमरीली चाहिँ अब हजुर,
जस्तो एउटा माइनरको एउटा पार्ट हो, मेजरको हामी कहाँ कस्तो छ यो?
अब न्युरोलोजिस्ट भन्नाले चाहिँ नेपालमा अहिले 30-40को काउन्ट्समा छन्, होइन? 30 मात्र 30-40 जना छन् एज अ हजुर न्युरोलोजिस्ट।
मात्रै 30-40 जना मात्रै छन् देशभरिमा न्युरोलोजिस्ट,
अब न्युरोसर्जन 200 जनाभन्दा बढी छन्। न्युरोलोजिस्टको मात्रा चाहिँ अहिले 30 to 40 छ। अब प्रायः जसो न्युरोलोजिस्टहरू चाहिँ काठमाडौँमा नै केन्द्रित छन् र अहिले केन्द्रित छन् र recently over the past 3 to 4 years, 5 years चाहिँ काठमाडौँ बाहिर पनि न्युरोलोजिस्टहरू बिस्तारै उ भइरहेछन्, तर मेनली अहिलेको लागि चाहिँ काठमाडौँमा नै केन्द्रित छन्।
मतलब नगन्य रहेछ, एकदम कम रहेछ यो, धेरै थप्नु जरुरी। काठमाडौँमै केन्द्रित छन्।
तर स्ट्रोकको प्राइमरी ट्रिटमेन्ट मैले जुन 4.5 घन्टा भने त्यो स्ट्रोकको प्राइमरी ट्रिटमेन्ट गर्नको लागि एउटा सबभन्दा इम्पोर्टेन्ट ट्रिटमेन्ट हस्पिटलमा टाइममा जानु भनेको कारण चाहिँ यो बी फास्ट भन्ने निमोनिक थाहा पाएर अस्पतालमा गएर के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जुन प्यारालाइसिस भएको हुन्छ त्यो प्यारालाइसिसलाई हामीले चाँडो रिभर्स गर्न सक्छौँ। बिरामीलाई चाँडो फेरि समाजमा पुऱ्याएर चाहिँ एउटा काम गर्न सक्ने बनाउन सक्छौँ। त्यसैले स्ट्रोकको लागि चाहिँ 4.5 घन्टाको सीमा राखेको कारण चाहिँ हामीले एउटा थ्रम्बोलाइसिस भन्ने औषधि दिन सक्छौँ है। थ्रम्बोलाइसिस भन्नाले चाहिँ हाम्रो रगतको नली जुन बन्द भएर चाहिँ रगतको नलीमा अवरोध भएर त्यहाँनिर रगतको थेग्लो बसेर चाहिँ जुन रगतको नली अवरोध भएर प्यारालाइसिस, त्यसलाई खुलाउनको लागि चाहिँ एउटा औषधि हुन्छ, त्यसलाई चाहिँ हामी थ्रम्बोलाइसिस भन्छौँ।
पास भएन,
त्यो चाहिँ हाम्रो रगतको नली भेनबाट दिएर चाहिँ नसाबाट दिएर चाहिँ त्यो जुन अवरोध भइरहेको छ त्यसलाई चाहिँ फुटाइदिन्छ है।
फुटाइन्छ।
अब त्यसलाई चाहिँ सामान्य भाषामा बुझ्दाखेरि चाहिँ तपाईँले एउटा बाटोमा पहिरो गइरहेछ, पहिरोले बाटो बन्द भयो, अब त्यो पहिरोको बिचमा तपाईँले एउटा सानो बम राखिदिनु भयो, त्यसलाई फुटाएर चाहिँ फेरि अलिकति अवरोध खुलाउनु भयो र सञ्चालन फेरि भयो, त्यसरी बुझ्न सकिन्छ। त्यो चाहिँ हामीले युजली 4.5 घन्टा र रिसेन्टली चाहिँ 6 घन्टाभित्र गर्न सक्छौँ भन्ने छ। त्यो गर्दा चाहिँ रगतको सञ्चालन फेरि सुचारू हुन्छ। थोरै ड्यामेज भएको नसालाई त हामीले फर्काउन सक्दैनौँ, तर धेरै ब्रेन चाहिँ अझ ड्यामेज हुनबाट बचाउन सक्छौँ। र यो उपचार हामीले टाइममा दिनलाई चाहिँ धेरै सोफिस्टिकेटेड चाहिँदैन। एउटा सिटी स्क्यान र सिम्पल ब्लड टेस्ट इन्भेस्टिगेसन हुने अस्पतालहरूमा पनि गर्न सकिन्छ है। अब त्यसको लागि चाहिँ हामीले जिल्ला जिल्लामा पनि यो यस्तो
त्यो नर्मल चिकित्सकले बुझ्दछ यो कुरा? जस्तो गाउँ गाउँमा बस्ने मानिसहरू छन्, त्यो चिकित्सकले एमबिबिएस गरेको डाक्टरले बुझ्छ यो कुरा?
हजुर हजुर अब एमबिबिएसमा पनि यो पढाइ हुने कुरा हो। स्ट्रोकलाई चाहिँ एकदम इम्पोर्टेन्स नै दिएछ। जस्तै अब एमबिबिएसमा हामीले मेडिसिनमा पढ्नुपर्ने एउटा डेभिडसन भन्ने किताबमा स्ट्रोक भनेर एउटा छुट्टै च्याप्टर नै दिएको छ।
ए भनेपछि बुझाइन्छ।
त्यो ब्रेनको रोगहरूमा स्ट्रोक हो, तर स्ट्रोकको च्याप्टर छुट्टै दिएको छ, मतलब त्यसलाई इम्पोर्टेन्स दिएको छ। त्यसैले सबैले बुझ्नुपर्ने हो होइन।
तर त्यो म्यासिभ अलिकति ठुलो ढङ्गले स्ट्रोक भएको छ भने हामी कहाँ उपचार गर्न कतिको सम्भव छ?
हजुर हजुर
हामी कहाँ कुन अवस्था छ नेपालमा
हजुर। अब म्यासिभ स्ट्रोक भएको छ भने चाहिँ हामीले चाहिँ अर्को एउटा थ्रम्बोलाइसिस बाहेक चाहिँ एउटा थ्रम्बेक्टोमी भन्ने उपचार हुन्छ।
त्यो भनेको?
ठुलो स्ट्रोक हुँदाखेरि चाहिँ हामीले थ्रम्बेक्टोमी, जसरी दिमागमा गएर रगतको नली जुन अवरोध भयो, अघि मैले इन्जेक्सन दिएर औषधिले सामान्य एउटा एन्टिबायोटिक इन्जेक्सन दिए जस्तै त्यसले त्यसलाई रगतको नली, रगतको चोक्टालाई पगाल्ने भयो। तर कुनै कुनै रगतको चोक्टाहरू अलिकति मोटो हुन्छन्, लामो हुन्छन्, त्यसलाई त्यो औषधिले पगाल्न सक्दैन। त्यस्तो केसमा चाहिँ जसरी मुटुमा अपरेसन गरिन्छ, मुटुमा स्टेन्ट हाल्ने, रिङ हाल्ने भनिन्छ, तारहरू लगेर मुटुमा अपरेसन गरिन्छ, त्यसरी नै हाम्रो यो थाईभन्दा ग्रोइन रिजनबाट चाहिँ एउटा तारहरू लगेर त्यो तार चाहिँ दिमागसम्म पुग्छ। जसरी बाटो हुन्छ, बाटो हुँदै गएर चाहिँ त्यो तार दिमागसम्म पुग्छ र जुन अवरोध भइरहेको त्यो थेग्लोलाई चाहिँ हामीले मेकानिकल्ली तानेर निकाल्न सक्छौँ। त्यसलाई चाहिँ मेकानिकल थ्रोम्बेक्टोमी भन्छौँ। त्यो गर्नलाई चाहिँ 24 घन्टाभित्र गर्न सकिन्छ त्यो उपचार चाहिँ है।
ओ
पहिला पहिला त्यो उपचार पनि 6 घन्टा मात्र मानिन्थ्यो, तर अहिले चाहिँ 24 घन्टाभित्र गर्दा पनि त्यो उपचारले चाहिँ फाइदा हुन्छ भनेर देखाइएको छ। र त्यो उपचार पनि सकेसम्म 1-2 घन्टाभित्र गर्न पाए एकदम राम्रो, जति चाँडो गर्यो त्यति राम्रो। 24 घन्टा भन्नाले कुरेर 18-19 घन्टामा आउने हो कि अब कसै कसैलाई थाहा पाउन गाह्रो हुन्छ, कोही कोही बिरामी घरमै प्यारालाइसिस भएर बसेका हुन्छन्, कोही पनि हुँदैन, 12 घन्टा भइसकेको हुन्छ, थाहा पायो बल्ल।
कुर्नु परेन,
अब त्यो 12 घन्टा पनि ढिलो भएको छैन भन्नु खोजेको। त्यसैले यो थ्रम्बोलाइसिस चाहिँ हामीले पेरिफेरिजमा पनि गर्न सक्छौँ।
मतलब यो प्रयोग भइरहेको छ, तपाईँहरू गरिरहनु भएको छ।
हजुर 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 हजुर
त यसको अर्थ हामी कहाँ जस्तो सुकै पनि न्युरोसँग सम्बन्धित उपचार हुन सक्छ, हामी कहाँ त्यो प्रविधि छ, त्यो खालको दक्ष जनशक्ति चिकित्सकहरू छन् भनेर बुझौँ।
हजुर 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 एक्ज्याक्टली
एकदम महँगो हुन्छ भन्छ नि।
हो। यो थ्रम्बोलाइसिस पनि महँगै छ, थ्रम्बेक्टोमी अझ धेरै महँगो छ है।
हो
अब थ्रम्बोलाइसिस भन्दा थ्रम्बेक्टोमी 7-8 गुणा महँगो छ भनौँ है। डेफिनेटली यो महँगो पैसा एक ठाउँमा छँदैछ, तर हेल्थ is wealth भन्छौँ। पहिला हेल्थ भयो भने वेल्थ आफै जम्मा हुन्छ। तर अब यो महँगोमा मैले यसमा के जोडेँ भनेपछि अब यो हाम्रो थ्रम्बेक्टोमी भनेको चाहिँ जुन तार हालेर अपरेसन गरेर बिरामीलाई तुरुन्तै हामी राम्रो बनाउन सक्छौँ, त्यो उपचार सुरु भएको 2015-16 मात्र एप्रुभ भएको छ इन्टरनेसनलीले।
हो
र हामी हाम्रो देश धेरै कुरामा पछाडि होला, तर हाम्रो देशमा यो उपचार चाहिँ 2019-20बाट नै सुरु भइसकेको छ।
ओहो,
यो थ्रम्बेक्टोमी भन्ने उपचार चाहिँ जुन चाहिँ 2015बाट स्वीकृत भयो, 2019-20बाट नै नेपालमा सुरु भएको छ। र यो थ्रम्बेक्टोमी गर्ने डाक्टर साहबहरूको पनि अलिकति लिमिटेसन छ, डक्टर्सहरूको जनशक्ति जुन छ, अब फ्रिक्वेन्टली अहिले यसमा चाहिँ ट्रेनिङ गर्ने डाक्टर साहबहरू धेरै गरिराख्नु भएको छ। अहिलेसम्म नेपालमा 5, 10, 15 जनाभन्दा बढी चाहिँ थ्रम्बेक्टोमी गर्ने डाक्टर साहबहरू चाहिँ हुनुहुन्न अहिले चाहिँ है, लिमिटेड हुनुहुन्छ। काठमाडौँ बाहिर एक दुई ठाउँमा हुनुहुन्छ होला, तर प्रायः जसो काठमाडौँमै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ है।
सबै काठमाडौँमा।
त्यसैले अब यो जुन सामानहरू प्रयोग हुन्छ थ्रम्बेक्टोमी गर्दा, त्यो सामानहरू बाहिरबाट आउँछ, हामी कहाँ हुँदैन, बाहिर अझ युरोपियन नेसन्सहरूबाट, हजुर युएसबाट।
त्यो चाहिँ कहाँ उत्पादन हुन्छ त्यो सामान? बाहिरबाट ल्याउँ, हामी कहाँ उत्पादन हुँदैन, झन् त्यसकारण महँगो। मतलब एसियन प्रोडक्सन र युरोपियन अमेरिकनमा फरक छ प्रोडक्सनहरू, क्वालिटी।
प्रडक्सनमा डेफिनेटली अलिकति क्वालिटीमा फरक पर्न सक्ला त्यो चाहिँ अलिकति, तर अब बेसिकली अब मेडिकल इक्विपमेन्टमा धेरै कम्प्रोमाइज गर्ने कुरा आउँछ जस्तो लाग्दैन मलाई त्यस्तो क्वालिटीमा चाहिँ। त्यसैले यो महँगो हुने कारण चाहिँ यो, अनि यो थ्रम्बेक्टोमी गर्नलाई अपरेसन गर्ने थिएटर जुन हुन्छ त्यसमा चाहिँ क्याथ ल्याब भन्छ, जुन हाम्रो हस्पिटलमा चाहिँ बाइप्लेन क्याथ ल्याब छ, जुन चाहिँ नेपालमै पहिलो भित्राएको बाइप्लेन क्याथ ल्याब भन्छौँ, बाँसबारीमा छ।
यो बाँसबारीमा, न्युरो अस्पताल बाँसबारी, ए पहिलो भित्र आएको।
त्यो चाहिँ हामीले 2020तिर हजुर बाइप्लेन, अब सिङ्गल प्लेन भनेर पहिला पनि थियो, तर बाइप्लेन भन्नाले चाहिँ दुईवटा एङ्गलबाट हेर्दा चाहिँ त्यो अपरेसन गर्ने डक्टर साहबहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ। त्यो सामानदेखि लिएर अपरेसन गर्दा युज हुने सामानहरू नै महँगो हुन्छ।
र जस्तै हार्ट एट्याक हुँदाखेरि स्टेन्टहरू तपाईँले कुनै अस्पताल जानुभयो भने डिफ्रेन्ट रेट्सको स्टेन्टहरू पाउनुहुन्छ। त्यो चाहिँ अब हार्ट एट्याकको अपरेसन धेरै हुन थाल्यो, कम्पिटिसन भयो, बिजनेस भयो, त्यसपछि त्यसमा अलिकति तपाईँको रेट अलिकति कम भयो। अब यो थ्रोम्बेक्टोमी भन्ने जुन छ यो चाहिँ अब भर्खर इस्ट्याब्लिस भइरहेछ, त्यसले गर्दा पनि अहिलेको लागि चाहिँ यो महँगो नै छ। अब सरकारले पनि यसमा अलिकति ध्यान पुर्याउन जरुरी छ। जस्तै मुटुको समस्या भएको बिरामीहरूलाई सरकारले सहुलियत दिन्छन्, बुझ्नुभयो नि।
न्युरोतिर दिँदैन, न्युरोमा सरकारको लगानी छैन,
न्युरो अहिलेसम्म छैन, तर अस्ति भर्खरै चाहिँ एउटा थ्रोम्बोलाइसिस भन्नको लागि जुन औषधि प्रयोग गरिन्छ त्यो चाहिँ सरकारले केही मात्रा चाहिँ कुनै कुनै अस्पतालमा चाहिँ फ्रीमा बाँडिदिनु भएको थियो। जुन चाहिँ आउनुभयो त्यो प्रडक्ट औषधि, त्यो औषधि पनि 50,000 1 लाख रुपियाँसम्म पर्छ। त्यो औषधि चाहिँ रिसेन्टली सरकारले चाहिँ बाँड्नु भएको थियो, तर त्यो लिमिटेड एमाउन्टमा थियो। अब त्यसलाई कतिको कन्टिन्युएसन दिन्छ त्यो भएन।
त्यो व्यवहारिक भएन। अब कुन बेला चाहिन्छ कुन
तर यो जुन तार हालेर अपरेसन गर्ने छ त्यो चाहिँ अहिलेसम्म त्यति सरकारले त्यसमा चाहिँ ध्यान दिएको चाहिँ देखिँदैन।
त्यो चाहिँ के धेरै लाखौँ पर्छ त्यो?
पर्छ तपाईँको 5-10 लाख रुपियाँको
ए त्यो तार हालेर गर्ने प्रविधि ए महँगो,
हालेर अपरेसन गर्दाखेरि चाहिँ त्यो महँगो पर्छ। तर यो महँगोलाई चाहिँ म कहाँनिर डिफेन्ड गर्छु भने चाहिँ एउटा बिरामी अचानक प्यारालाइसिस भएर आयो, दायाँ हात खुट्टा नचल्ने र बोल्न नसक्ने, एउटा अफिसमा काम गरिरहेको, अफिसमा कामले उसले आफ्नो दिनचर्या चलाइरहेको, बच्चा बच्ची पालिरहेको, स्कुल पढाइरहेको र उसलाई केही पनि प्रब्लम नभएको, पैसाको प्रब्लम नभएको, तर अचानक उसलाई प्यारालाइसिस भएर ऊ नै त्यो मान्छे नै घर सबै चलाउने मान्छेको रेस्पोन्सिबिलिटी उहाँको छ र उहाँलाई नै त्यो कुरा प्यारालाइसिस भयो र यहाँ 5-10 लाखको कुरा आयो र बिरामीलाई त्यो 5-10 लाख खर्च गरेर बिरामीलाई तत्कालै राम्रो बनाउन सकियो, 7 दिनमा घर पठाउन सकियो, 2 हप्तापछि अफिस जोइन गर्न सकियो भने त्यो पैसा उसले पछि पनि कमाउन सक्छ जस्तो लाग्छ मलाई। तर हजुर, तर त्यही प्यारालाइसिस उसलाई पर्मानेन्टली रहिरह्यो होइन, प्यारालाइसिस पर्मानेन्टली रह्यो, बोल्न सकेन, लेख्न सकेन भनेपछि उसको जागिर गयो, जागिर गएपछि इन्कम स्रोत गयो, इन्कम स्रोत गएपछि ऊ घरको रेस्पोन्सिबल पर्सनबाट डिपेन्डेन्ट पर्सनमा जाने भयो र त्यो घर जुन राम्ररी चलिरहेको थियो त्यो नै तहस नहस हुने भयो।
पुँजी केही होइन त्यस हिसाबले
त्यसले गर्दा चाहिँ डेफिनेटली अब सबैलाई यत्रो एमाउन्ट भनेको एकैचोटि उ गर्न गाह्रो कुरा पनि हो, तर लङ रनमा हेर्दाखेरि अब यो बिरामीहरू ठिक भएन भने फिजियोथेरापी गर्दै जानु पर्यो, अरू रिहेबिलिटेसन गर्नु पर्यो, झन् लामो उपचारमा जानुपर्ने भयो, त्यहाँ पनि खर्च हुन्छ पछि गएर चाहिँ। तर अचानक यो अचानक हुने रोग भएर अचानक पैसा जुटाउन पर्ने हुँदा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ अलिक गाह्रो जस्तो देखिन्छ। तर यसको लागि हामीले अब सरकारले पनि यसमा कति कन्सन्ट्रेट गर्नुपर्ने जरुरी छ।
सरकारको पनि ध्यान जाओस् भन्ने डाक्टर साहबको भनाइ।
हजुर हजुर हजुर
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है त डाक्टर साहब, धन्यवाद, नमस्ते।
हस् हस्, thank you, हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अन्जिल मणि सिंह महर्जन, न्युरोलोजिस्ट। न्युरो समस्या हो के, यसलाई कसरी पहिचान गर्ने र कसरी सम्भव छ उपचार गर्न, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।